समय दिनुभएका आदरणीय हाम्रा नेपाली गीत संगीत प्रेमी, कलाकार प्रेमी महानुभावहरूलाई हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा अहिलेसम्मका अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै मलाई आदरणीय संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यूहरूले जुन समय उपलब्ध गराइदिनु भएको छ, यहाँहरू सबैको प्रतिनिधित्व गर्दै मेरो जन्म जिल्ला र जुन जिल्लामा आज 17औं वार्षिक साधारण सभाको आयोजना गरिएको छ, यो अवसरका लागि पनि पूर्व आदरणीय अग्रजहरूलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। दोहोरी गीत प्रतिष्ठान नेपालको 17औं वार्षिक साधारण सभा कार्यक्रमका सभापति तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष बहुचर्चित गायक बद्री पङ्गेनीज्यू, यसैगरी हामीलाई जहिले पनि सकारात्मक रूपमा सोच्नुहुने लोकदोहोरी र नेपाली मौलिक संस्कृति खाले गीतहरू गाउने कलाकारहरूलाई हामी संरक्षण गर्नुपर्छ भनेर आफ्नो आँखाको नानीमा राख्ने नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव कृष्ण प्रसाद देवकोटाज्यू, दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व जसका गीतहरू तपाईहरूले धेरै सुन्नु भएको छ तर पनि मान्छेसित परिचित हुनुहुन्न होला, किनकि अहिले धेरै नयाँ कलाकारहरू उत्पादन हुनुभएको छ र हामी पुराना अनुहारहरू त्यति टेलिभिजनहरूमा आउँदैनन् र हाम्रा सिर्जनाहरू अलिक पछाडि परेका छन्। सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। एकचोटि उठिदिनु हुन अनुरोध गर्दै सबैले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु आदरणीय संस्थापक अध्यक्षज्यू। त्यस्तै गरी यहाँहरू उठ्ने होइन, संस्थापक अध्यक्षज्यूलाई मैले उठाएँ, तपाईँहरूले तालीले सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी उहाँको जिम्मेवारी पछि दोहोरी गीत प्रतिष्ठानलाई हाँकेर यो संस्थालाई विभिन्न देशैभरिका जिल्लाहरूमा व्यापकता ल्याउनेदेखि गीत संगीत र दोहोरीको क्षेत्रमा होस्, तीजका गीतहरूमा होस्, भजन चुड्कामा होस्, जहाँ पनि आफू उपस्थित हुने, अत्यन्त ठट्यौलो पाराले सरल तरिकाले प्रस्तुत हुने। तपाईहरूले के खान्छौ कमला सुन्तला कि अमला, सुन्नेले ताली लाउनुहोस् त, कतिले सुन्नुभयो। यस्ता कलाकार दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष तथा वर्तमान संरक्षक आदरणीय व्यक्तित्व प्रजापति पराजुलीज्यू, तपाईँ पनि एकचोटि उठिदिनु होला। सबैले तालीले सम्मान व्यक्त गरिदिनु होला, किनकि पाँच पाँच जना छ जना अध्यक्षको समय लिएको छु, त्यसैले तपाईँहरूले धेरै समय लियो भनेर नभन्नु होला। यस्तै गरी दोहोरी गीत प्रतिष्ठान नेपाल बटौलीमा निम्तो छ, मलाई जानु पर्यो जोरमादल भिरेर गीत सुन्नु भएको छ। त्यस्ता कलाकार तथा कलाकारहरूलाई आपद पर्दा, विपद पर्दा, दुःख पर्दाखेरि केही रकमको जोहो गर्नु पर्यो, बिरामी हुँदा उपचार गर्नु पर्यो, कम्तीमा मलमपट्टि लगाउनु पर्यो भनेर कलाकार कल्याणकारी कोषको स्थापना गर्नलाई अत्यन्त हामीसँग सरसल्लाह गरेर अग्रसरता देखाएर लागि परिरहनुहुने दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष वर्तमान संरक्षक आदरणीय व्यक्तित्व दुर्गा रायमाझीज्यू र नारायण रायमाझीज्यू सँगै हाम्रा सल्लाहकार आरसी कोइरालाज्यू यहाँ वालिङ प्रवेश गरिसक्नु भएको छ। 2 मिनटभित्र उहाँहरूलाई परिचय गराउन चाहन्छु। दुर्गा रायमाझीज्यू निवर्तमान अध्यक्ष जो दाङ जिल्लामा जन्मेर विभिन्न प्रतियोगितामा भाग लिन जाँदै विशेष गरेर भन्ने हो भने कार्तिक 22 गते पोखरा उपमहानगरपालिकाले आयोजना गर्ने दोहोरी गीत प्रतियोगितामा दाङको सधैँभरि सहभागिता रहन्थ्यो र हामीले त्यही बेलादेखि चिन्ने मौका पाएका थियौँ। प्रजापति दाईले भन्नुहुन्थ्यो यो सानो सानो केटो, यसको सम्भावना निकै छ। त्यो सम्भावना बोकेको भाइ जसले संस्थामा अहोरात्र खटेर आजसम्म पनि राजनीतिमा मात्र होइन कलाकारितामा पनि थकाइ भन्ने शब्दावली हुँदैन भनेर लागि परिरहने निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यू, हाम्रा सल्लाहकारज्यूहरू जसले जुन बेला कलाकारसँग यातायात खर्च हुन्थेन, उद्योग वाणिज्य संघ बुटवलले आयोजना गरेको मेला महोत्सवमा भाग लिन जाँदा बसको टिकट काट्न नसक्ने अवस्थामा गएर होटलमा किनेर खान नसक्ने अवस्थामा पनि कलाकारलाई माया गरेर प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय भए त पुरस्कार पाइएला, हारेको अवस्थामा घर फर्कने बाटो खर्च नहुने कलाकारलाई बाटो खर्चको पनि प्रबन्ध गरिदिने अत्यन्तै माया गर्ने हाम्रा आदरणीय सल्लाहकार खिमबहादुर हमालज्यू, तपाईँ पनि उठिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी दोहोरी गीत प्रतिष्ठान मात्र होइन, व्यावसायिक रूपमा चाहे निर्माया दोहोरी साँझ खोलेर होस्, सबै कलाकारलाई उत्तिकै माया प्रदान गर्नुहुने र विशेष भन्ने हो भने अहिले दोहोरी गीत प्रतिष्ठान नेपालको जग्गा खरिद गर्ने क्रममा पनि अत्यन्तै ठूलो गुण लगाउनु भएका आदरणीय सल्लाहकार रमेश बाबु श्रेष्ठज्यूलाई पनि एकचोटि उठिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा सल्लाहकारज्यूहरू आउँदै हुनुहुन्छ, यहाँ जनप्रतिनिधिहरू सबै। हाम्रो दोहोरी गीत प्रतिष्ठान नेपालले स्याङ्जा जिल्लाको वालिङको खेल मैदानमा 17औं राष्ट्रिय साधारण सभा अथवा वार्षिक साधारण सभा आयोजना गर्ने भन्दा तपाईहरू आउनुहोस्, वालिङ नगरपालिकाले के गर्नुपर्छ म साथमा साथ छु भनेर हामीलाई हौसला प्रदान गर्नुहुने आदरणीय वालिङ नगरपालिकाका प्रमुख दिलीप खाँडज्यूलाई पनि एकचोटि तपाईँले हौसला नदिया भए यो कार्यक्रममा अर्थेन होला, उठ्दिन हुनका लागि अनुरोध गर्दछु। सबै नगरपालिका, सबै गाउँ विकास समिति, जिल्ला समन्वय समिति, पुतली बजार नगरपालिका लगायत स्याङ्जाका स्थानीय निकायका सबै आदरणीय पुतली बजार नगरपालिकाका प्रमुख सीमा छेत्रीज्यू लगायत जिल्ला समन्वय समितिका सीता सुन्दासज्यू लगायत सबै नगर प्रमुखहरू, गाउँपालिकाका प्रमुखहरू, उद्योग वाणिज्य संघका पदाधिकारीज्यूहरू, दोहोरी गीत प्रतिष्ठानका पूर्व पदाधिकारीज्यूहरू, हाम्रा सबै आजीवन सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्ष, अञ्चल अध्यक्ष, उपत्यका समन्वय समितिका अध्यक्ष तथा 7वटै 9वटै समितिका जिम्मेवार पदाधिकारीज्यूहरू, सबैलाई मैले अत्यन्त अन्तर्हृदयदेखि हाम्रो स्याङ्जामा हार्दिक स्वागत गर्न चाहन्छु। र राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालले जुन निर्णय गर्यो स्याङ्जा जिल्लाको वालिङ नगरपालिका अन्तर्गत खेल मैदानमा 17औं वार्षिक साधारण सभा गर्ने भनेर निर्णय गर्यो। केन्द्रीय पदाधिकारीहरू बद्री पङ्गेनीको नेतृत्वमा रहनुभएका सबै कार्य समितिका पदाधिकारीज्यूहरूलाई एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। बोले लामो हुन्छ, बीचबीचमा म गीतहरू पनि गाउँछु। अघि नेपालका कलाकारहरूमध्ये धेरै प्रतिशत रमेश बाबु श्रेष्ठले भन्नुभएको छ स्याङ्जा जिल्लामा जन्मेका छन्। तर मैले आजको यो अवसरमा केही आदरणीय व्यक्तित्वहरू जसले स्याङ्जामा कलाकारिताको क्षेत्रमा कसले योगदान पुर्याए तपाईँहरू त्यति पुरै नजानेको पनि हुन सक्नुहुन्छ। स्याङ्जा जिल्लाको केओरेमा जन्मेका एकजना व्यक्ति चन्द्रबहादुर सेन मसानेलाई पुराना महानुभावहरूले सुन्नुभयो होला, त्यो मान्छे कस्तो भनेर जान्नु भएको छैन होला। पहिला 2028 सालमा राजा महेन्द्रबाट गीतै गाएर पुरस्कार पाउने चन्द्रबहादुर सेन मसाने यही क्षेत्रमा जन्मेका हुन्। वालिङ नगरपालिका वडा नम्बर 7 पर्छ कि 9 पर्छ? 7 मा पर्छ। यसै गरी पुराना कलाकार तपाईहरूले बन्दा गोपीले दाइलाई चिनेकै ढाका टोपीले कलाकार चिन्नुभयो। सावित्री शाह यही हाम्रै स्याङ्जाको हुनुहुन्छ। सावित्री शाहलाई पनि हामी अहिले यही कार्यक्रममा सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी राजेन्द्र लम्साल छेत्री जो स्याङ्जाको चिन्नेवास क्षेत्रमा जन्मनुभयो, विष्णु गुरुङ स्याङ्जाली स्याङ्जा बजारमा बग्यो आँधी छोड्यो सेती दोबान बित्यो जोबान धेरै गीतहरू सङ्कलन गर्नुभएको छ। रत्नबानिया फेदी खोलामा जन्मनुभयो नवीन गुरुङले फेदी खोलामा नझरेसम्म फेदी खोले सोल्टिनीलाई भेटै नहुने। हरिदेवी कोइराला दिदीले र मैले गायौँ आँधी खोला स्याङ्जा बजारमा निष्ठुरीको झाजलको जहाँ गए नि घुम्छ नजरमा। त्यस्तै गरी आँधी खोला उर्लेर आयो आउने थिएन मायाले बोलायो, यस्ता यस्ता चर्चित गीतहरू स्याङ्जा जिल्लाका नामहरूबाट हाम्रा कलाकारहरूले गाउनु भएको छ र स्याङ्जा जिल्लालाई कलाकारले आफ्नो कला र कलाको माध्यमबाट देश विदेशमा परिचित गराउनु भएको छ। सबै त्योभन्दा पछाडि बेलबहादुर गुरुङ, राममाया गुरुङ, बासमती गुरुङ लगायतका, त्यसपछि बल्ल म आएँ, म आइसकेपछि भगवान भण्डारी, भगवान भण्डारी पछि शर्मिला गुरुङ, शर्मिला गुरुङहरू पछि बल्ल सालैजोका दुईजना एकदमै चर्चित कलाकारहरू राजु गुरुङ र सालैजोले के अरे शर्मिला गुरुङले व्यापकता पाउनुभयो। पछिल्लो समयमा गीत लेखनमा एकदमै अग्रपंक्तिमा रहेका रमेश विजी, यहाँ राइटरको पनि कमी छैन, रमेश विजी, एकनारायण भण्डारी, यस्ता यस्ता कलाकारहरू पनि स्याङ्जाले जन्माएको छ। त्यस्तै पछिल्लो समयमा पशुपति शर्मा, रमेश विजी, पशुपति शर्मा, रामजी खाँड, शिव हमाल, घनश्याम रिजालदेखि लिएर हाम्रा खुमन अधिकारी मेरै क्षेत्रमा जन्मेका दोहोरी गीत प्रतिष्ठान नेपालको सचिव जस्तो गरिमा पदमा अहिले रहिरहेका छन्। विष्णु माझी, शङ्कर बिराई गुरुङ, कृष्ण गुरुङ, कति हो कति 2000 जना मैले कलाकार पुर्याउँछु। आज नाम लिएँ भने मेरै भाषणमा समय सकिन सक्छ। त्यसैले कसैलाई छुटाउन चाहेको होइन। यो कसले गरायो, स्याङ्जाको पानी खायो भने गीतै आउँछ कि भन्ने कुराहरू मैले बाहिर सुन्छु। त्यसैले हामी सधैँभरि पुरुषोत्तम नेउपाने, पशुपति शर्मा, रामजी खाँड, खुमन अधिकारीले धान्न सक्दैनौँ होला। हामीले यतिसम्म गर्यौं। अबका दिनहरूमा आफ्नो गायन यात्रालाई बढाउँदै, नेपाली मौलिक संस्कृतिको संरक्षण सम्वर्धन गर्दै, दोहोरी गीत प्रतिष्ठानको गरिमालाई कायम गर्दै धान्ने जिम्मेवारी अबका पुस्ताहरूमा हामी हस्तान्तरण गर्नेछौँ। त्यसैले मैले लामो बोल्नुभन्दा पनि पूर्व अध्यक्षज्यूहरूको समेत भावनाहरू राख्नुपर्ने भएको कारणले गर्दा हाम्रा कलाकारहरूलाई विविध कारणले अघि स्वागत मन्तव्यमै वरिष्ठ उपाध्यक्ष रमेश विजीले भनिसक्नु भएको छ। यहाँ शिक्षा आयोगको परीक्षा भएको कारणले पनि होटलमा त्यो अलिकति म्यानेज गर्न सकिया छैन। भेनसमा शिव सरसँग कुरा भयो, होटल व्यवसायका अध्यक्ष शम्भु अर्यालसँग मैले कुरा गरेँ, कसरी हो हाम्रो स्याङ्जाको इज्जत राख्नु होला भन्दा हामी सकेसम्म कमी कमजोरी हुन दिँदैनौँ भन्नुभएको छ। तैपनि यदि त्यस्ता खालका कमी कमजोरी भए भने स्याङ्जा जिल्ला गीत गाउनेहरूको रहेछ म्यानेजमेन्टमा अझै सिक्दै रहेछन्, फेरि सिकेर अर्को यदि महाधिवेशन स्याङ्जाले आँट्यो भने सुधारिन्छौँ भने निर्णय गर्छौँ, सुधारिन्नौ भने केन्द्रीय महाधिवेशन स्याङ्जामा हुँदैन भनेर हामीलाई कारवाही गर्नुहोला। होइन भने अहिलेका दुःख सुखहरूलाई अत्यन्तै सहज रूपले लिइदिएर यहाँहरूको बसाइ स्याङ्जामा सुखमय रहोस् भन्दै यो वार्षिक साधारण सभाको अन्य धेरै कुराहरू, सम्झन पर्ने कुराहरू, सोरेकका पाणेवाका कुराहरू, आदिखोले रोइलाका कुराहरू, देशैभरि रोइला गीतको उद्गम स्थल कहाँ हो, ख्यालि गीतको उद्गम स्थल कहाँ हो भन्यो भने यही आदि खोलाको सेरोफेरोको नाम आउँछ। चुड्का गीत कहाँबाट जन्म्यो भन्यो भने तनहुँको नाम आउँछ। सालेजो कहाँबाट जन्म्यो भने धौलागिरी अञ्चल अन्तर्गतका जिल्लाहरूको नाम आउँछ। त्यसैले आदिखोले रोइलालाई पनि बचाइराख्न अनुरोध गर्दै यो 17औं साधारण सभामा यहाँहरू सबैको गरिमामय उपस्थितिले हामी यसरी अगाडि बढिरहेका छौँ। सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने दाताहरूको नाम ब्यानरमा टाँगिएको छ। तपाईहरू दाताहरूलाई सधैँ सधैँ प्रगतिको शुभकामना दिँदै व्यक्तिगत रूपमा हामीलाई आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई सधैँ खान पनि पुगोस् र दिन पनि पुगोस् भन्दै संस्थागत रूपमा पनि आर्थिक रूपमा, नैतिक रूपमा विभिन्न आफूले सकेको तौर तरिकाबाट प्रस्तुत हुनुहुने सहयोगी संघ संस्थाहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै स्थानीय निकायका पदाधिकारीहरूलाई पनि हार्दिक नमन गर्दै हामी सबै अध्यक्षज्यूहरूको तर्फबाट कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित यिनै भनाइहरू राख्दै फेरि गीत गाउने समय मिल्यो भने सांस्कृतिक संयोजनको जिम्मेवारी लिनुभएका पशुपति शर्मासँग फेरि हामी बद्री पङ्गेनी र आना स्टारको दोहोरी सुन्नेछौँ। आज सम्मानित प्रतिभाहरू पत्रकार कृष्ण लेकाली, त्यस्तै गरी भगवान भण्डारी, त्यसै गरी आना मेरी स्टारलाई अब आगामी दिन अझै प्रगति सहित बितोस्, यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।